त्यो बाँकी भयो।
छर्दाखेरि दिदीतिर, ज्वाइँको दिदीतिर छर्ने हो।
ए।
ज्वाइँ
दसैँ भयो यार यो त।
दसैँ नै हो, के होइन।
मेरो आउँदैन दसैँ।
ल दाइ, ह्याप्पी एनिभर्सरी हजुरलाई।
ल, धन्यवाद।
ल, यसो आउनु न। भाइ त नखाने गर्न खाला।
दिन्छु कसलाई हो?
यो दुईजनाले।
हुन्छ, ठिकै छ नि। एउटा सल, एउटा पछि एउटा त होइन।
छानेको यो एउटा एक पोलको रहेछ, अनि अर्को चाहिँ यो होला। यहाँ हेर्न सक्नुहुन्छ, यत्तिको देखिएको छ। अब यो चाहिँ हामीले ऱ्याप गर्न लाग्यौँ है। आज नाटै सक्यो। लु, यो हजुर त लाट्टै हो कि तर खाइदियो। मैले चाहिँ बालेँ होइन। ए भगवान् सब।
ह्याप्पी
ए आमा, गाइस यहाँ हेर्नु है। मैले त्यत्रो पैसा दिइसकेँ। हेलो एभ्रिवान, यहाँ हेर्न सक्नुहुन्छ मौसम चाहिँ यस्तो दामी छ। यो चाहिँ हाम्रो बाइक रह्यो है, फुल भनेको त होइन यार। So hello everyone, after long time फेरि पनि हजुरहरूको माझमा चाहिँ म दिनेश हजुरहरूको माझमा आइसकेँ। एकदमै दामी नयाँ भ्लग लिएर हजुरहरूको लागि एकदमै दामी। तर भ्लग ल्याउनुभन्दा पहिला आज एनिभर्सरीको दिन म यो सर्ट अनि त्यो प्यान्ट, उहाँ लगाएको प्यान्ट लाउँछु अनि यो जुत्ता लाउँछु भन्ने सोचमा थिएँ। हिजो राति पानी आएर पछाड पुचुक पारेछ होइन, अनि ला छेउ भयो भनेपछि अहिले चाहिँ म काममा हिँडेको छु यस्तो हालतमा होइन, तल हल्का नर्मलै। अनि दिदी चाहिँ सुत्नु भएको छ, अनि दाइ भाउजू पनि सुत्नु भएको छ। आज उहाँहरूको एनिभर्सरी है। Happy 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 anniversary 2 years। अहिलेसम्म जसरी काट्नुभयो होइन, लडेर झगडा गरेर जसरी हुन्छ, अरू आउँदो वर्ष पनि त्यसरी नै काट्नु होला, तर सम्बन्ध कहिल्यै नछोड्नु होला भन्दै हजुरहरूको यो एनिभर्सरीको दिन एकदमै दामी, मैले चाहिँ हजुरहरूलाई एकदमै दामी गिफ्ट दिँदैछु। उहाँहरूले के गिफ्ट हो भनेर चाहिँ हजुरहरूलाई थाहा छैन अहिले चाहिँ, त्यो चाहिँ म किनेर देखाउँछु। जुन अहिले चाहिँ ट्रेन्डिङ चलिरहेको छ, कसैलाई पनि थाहा छैन, हल्का महँगो त महँगै रहेछ। सो त्यो चाहिँ गिफ्ट के हो भनेर चाहिँ म पछि देखाउँछु। अनि हजुरले जति खोज्नु भएको थियो मेरो भ्लगमा, कसलाई खोज्नु भएको थियो, मेरो मम्मीलाई खोज्नु भएको थियो, आफ्टर लङ टाइम पछि मैले चाहिँ मेरो मम्मीसँग भेट्दैछु। सो म चाहिँ गाउँ जाँदैछु भोलि, भोलिको भ्लगमा चाहिँ देख्नुहुनेछ हजुरहरूले म गाउँ गएर के के गरेको। सो आज चाहिँ सेलिब्रेसन छ बेलुका चाहिँ, अनि त्यसको लागि चाहिँ अब मैले हल्का भव्यता बनाउनुपर्छ। अनि म चाहिँ आज बेलुकाको नाइटको फ्लाइटमा, ए सरी, फ्लाइट भन्ने आएछ, नाइट गाडीमा चाहिँ जाने भनेको जुन गाउँमा चाहिँ अब के कसो हुन्छ कुरो चाहिँ थाहा छैन, तर त्यही भएर छोड्न पनि मन छैन। सो कामबाट चाहिँ म 1 बजी आउँछु, अनि अलि दिनको लागि चाहिँ म कामबाट चाहिँ लिभ हुँदैछु, किनभने म चाहिँ उहाँ गाउँ जाँदैछु मम्मीको लागि केही काम गर्नको लागि। मम्मीको केही काम छ, त्यसैको लागि चाहिँ हामी गाउँ जाँदैछौँ। गाउँ गएर मम्मी चाहिँ मामा घर जानुहुन्छ, म चाहिँ यता आउँछु। यता आएर चाहिँ म तिज मनाउँछु, मम्मी उहाँ तिज मनाउनुहुन्छ, मम्मी अनि 15 गतेसम्म यता आउनुहुन्छ, अनि रमाइलो हुन्छ। सो आज चाहिँ होइन के कस्तो हुन्छ भ्लग हेर्नको लागि चाहिँ नछुटाउनु होला। सो भ्लगलाई कन्टिन्यू गरिराख्नेछु, हजुरले हेरिराख्नु होला र माया गरिराख्नु होला भन्दै एकछिनमा भेट्छु त। हस्, अब चाहिँ म लागेको है, ट्याक्कै यही हालतमा जान्छु, किनकि जुत्ता पनि सुकेको रहन्छ। सो बाई दादा भाउजू दिदी है। सो म चाहिँ लागेको अब चाहिँ किनभने होइन लाग्नु नै पर्ने हुन्छ, किनकि कामको लागि चाहिँ हल्का ढिलो भइसक्यो। त्यसैले अब चाहिँ म लागेर चाहिँ कामतिर लागेर के गिफ्ट हो सबै कुरो देखाउनको लागि मेरो कपाल खतरा है, फेरि यता यता हानिदिएको छु है, काम लाग्छु। अनि यस्तो त हाम्रो कुरो भइरहेको छ है। के हो भन्दाखेरि खासमा चाहिँ कुरो चाहिँ अब चाहिँ हामी चाहिँ यहाँ दाइले चाहिँ
20 रुपियाँ दिनु लाग्ने भाइले मागे मागे गरे भएर।
होइन, यस्तो हजुर।
20 रुपियाँ चाहिँ तिमीलाई अब
के अरे, के भन्दाखेरि यता मैले काठमाडौँमा चाहिँ केही पनि थाहा छैन नि, हल्का गिफ्टहरू कहाँ कहाँ पाइन्छ भने हो त्यो पसलमा चाहिँ कति राम्री मैया है, त्यो पसलमा चाहिँ पाइन्छ अरे त्यो गिफ्ट चाहिँ, जुन मैले गिफ्ट दिन खोजेको थिएँ। त्यो गिफ्टको नाम के अरे अस्तिको गिफ्टको नाम?
Magic mirror.
Magic mirror चाहिँ मैले दिन लागेको है।
मलाई जेन्टलम्यान देखिहाल्छ है।
अनि मेरो दामी देखियो, वाउ, वो तलदेखि माथिसम्म सबै मेरो गु
देखाउ न यता देखाऊ।
भाइ, बडी बिल्डरलाई त न।
जस्तो। वाह ए अनि के छ दाइ हजुर?
ए
के छ दाइ हजुर खबर?
ठिकै छ भाइ।
हल्का तारा सिधा ठिक छ। उहाँले चाहिँ पैसा ए दिन जानु लाग्यो।
म साटो हाल्नु।
ए
500 ल्याएर हाल्नु पऱ्यो नि।
फेरि बोल्नु भयो,
अनि पैसा हाल्नु
मेरो यस्तो छ कि भाइ,
नबोल्नु न एकछिन। अनि उहाँ गएर चाहिँ दाइले हल्का अब सस्तोमा 1000मा पाएको 700सम्म मिलाइदिन्छु भन्नुभएको छ।
भाइले मलाई 4000 हाल्दा थियो।
ठिकै छ, ठिकै छ है। मैले कहिले हालिदिएँ?
तिम्रो कुरै भएन भाइ, जहाँ पैसा कुरा आउँछ तिमी गायब।
अनि तर आज त लास्टै फोहोर भयो। जाऊँ न त।
किन्ने हो?
अँ अँ हालेँ,
त्यहाँ छ यहाँको हिसाब
मलाई क्यास देखाऊ।
जान्छु नि त म, के छ र? ल जाऊँ, जाने।
नभए भने फेरि आउँछु भन्नुलाई के गर्यो।
अँ कहाँ हो भनिदिनु न।
त्यो पारी
ओ त्यो हो, ल ठिक छ हजुर, बस्ने एकछिन गराइहाल्छु है। ल दुख्यो आफैलाई बल्ल खानु।
ल भाइ हेर है,
ल
मान्छेहरूले मलाई यसो
यसो गरेर भित्र बसाइ मान्छेले यसो गर्ने हो।
यसो गिफ्ट सिफ्ट किन भनेर चाहिँ जानु लाग्यो है। अब त्यहीँ पसलमा गएर भेट्छु ल। हामीले चाहिँ यहाँ दुईवटा छानेको, यो एउटा एक बल्दो रहेछ, अनि अर्को चाहिँ यो वाला। कुनवाला राम्रो छ त्यो पनि थाहा छैन भाउजूलाई, अरू कुन मनपर्छ दाइ भाउजूलाई। यो वाला रहेछ। यहाँभित्र फोटो हाल्ने है, अनि फोटो हालेर उयो गर्ने। तर दामी त यही छ त दाइ, हेर्नु त यस्तो बल्दो रहेछ दामी।
ठिक छ, बल्नु चाहिँ पर्छ।
यसको बलाइ भन्दा त त्यसको दामी छ नि
लाइट चाहिँ त्यो राम्रो लाग्यो त्यो
है, लाइट त राम्रो छ नि। अरू कुन छ र? अरू पनि छ र?
त्यही हो भाइ, भएको त्यही हो। हेरौँ
त्यो चाहिँ यहाँ यति रहेछ। हुन्छ यो फिक्स गरौँ न है, यो वाला लिन्छु अनि भेट्छु ल। ल्याएको हामीले के अरे ट्याक्क भयो।
अब यसमा दाइ भाउजूको फोटो छान भाइ पहिला,
अँ त्यही हो गर्ने, त्यही हजुरको फोटो हालेर अनि पत्रिका ए ऊ भन्छ है, मतलब कुन बेला एनिभर्सरी भन्ने।
होइन फोटो ह्याप्पी एनिभर्सरी भनेर एउटा लेख्नु पऱ्यो होइन, अनि फोटो एउटा चाहियो।
अँ अँ
फोटो कुन हाल्ने छान चाहियो छ।
अँ छ मसँग,
देखाउ त कस्तो छ भित्रपट्टि, कस्तो खालको त्यही पानको पातो।
राम्रो रहेछ कि, राम्रो रहेछ कि।
ए ओके भइहाल्यो त्यस्तो भएदेखि त। यहाँ तलपट्टि चाहिँ ह्याप्पी एनिभर्सरी टाइममा लेख्न लगाऊ,
तर हाम्रो भाइ भाइ
अँ हजुर
अनि यो माथिपट्टि फोटो।
हाम्रो भन्दा डिजाइन चाहिँ राम्रो रहेछ है,
मैले त्यही भएर पानको पात त्यो साँगुरोवाला भयो क्या त्यो
हाम्रो चाहिँ प्लेन छ कि
प्लेन छ, अनि यस्तो मात्रै भयो, सानो एरिया भयो क्या फोटो देख्नलाई।
त्यो भित्री डिजाइन चाहिँ भाइको राम्रो रहेछ कि।
ठिक छ, राम्रै देखियो, फेरि बिग्रिन्न नि, बिग्रिन होला, राम्रै छ है। जस यही हो कि मैले दिन खोजेको। अब दाइ भाउजूलाई कस्तो लाग्छ? अझ बोल्दिनँ अहिले बोल्छु म त्यो त नि। तर अब यो चाहिँ बनाउनको लागि त्यहाँ मान्छे प्याक हुनुहुन्छ, त्यो प्याक नहोस् अनि त्यो बेला गएर चाहिँ हामी गएर भन्छौँ त्यहाँ प्याक छ।
के बोले भाइ, के बोले, सेन्टेन्स मिलेन के।
अँ त्यो भए पनि बुझ्नुहुन्छ नि उहाँहरूले, उहाँहरू धेरै बुझ्ने मान्छे हुनुहुन्छ नि, कपिराइट लाग्छ कि त्यो बन्द गरिहाल्नु, एकैछिन कपिराइट लागिहाल्यो भने फेरि मेरो च्यानलै उडाइदिन्छ, छिटो बन्द गर्नु न फेरि है, हल्का हान्दा फेरि
चार्जै भएको छैन बिचरा, कुन चाहिँ निकाले म त सुन्न।
होइन। ठिक छ, राम्रै छ है। अब यसको चाहिँ photoshoot बनाएर यहाँ दाइ भाउजूको फोटो हुन्छ, अनि यहाँ चाहिँ के अरे ह्याप्पी एनिभर्सरी भन्ने हुन्छ।
Love of your heart will never change.
मैले चाहिँ एउटा ऊ पनि लेखेर हालिदिने भन्ने सोचेको थिएँ
के
कि चुड्किला। ठिक छ, एकछिन भेट्दै।
प्रोफाइल
यो फोटो बनाउनु दिएको है मैले एनिभर्सरीको लागि, तर भने जस्तो लेख्नै नमिल्ने भयो कि यसमा चाहिँ हल्का नराम्रो आउने भयो कि त्यो भएर अरे। ठिकै छ, यत्तिको बनाएर चाहिँ दिन्छु म। होइन कस्तो नमिलाएको, यत्तिको बनाएर दिएपछि चाहिँ ठिक छ होइन, आफूलाई पनि राम्रो होइन। त्यो बनाउँछु अनि फुल सबै कुरो बनेपछि चाहिँ देखाउँछु ल। तर कस्तो भयो भन्ने देखेको छैन, तर हेरौँ न एकचोटि। ओए यस्तो हुँदो रहेछ यो त, दामी भएको है, राम्रो भएको है। तर दाइ यो उल्टे भयो कि, यो उल्टे भयो कि, निलो चाहिँ यता है, हो कि होइन? यस्तो पनि हो होइन, तर यहाँ सही रहेछ कि यो त, जस राम्रो रहेछ नि देखिनु त। वाउ सो ब्युटिफुल। यस्तो गिफ्ट मन नपर्ने कुरो हुन्छ दाइ हजुरलाई होइन, यति गिफ्ट मन परेन भने के गर्ने?
ल ठिक छ, यो सबै कुरा मिलाइन्छ अनि भेटिन्छ। अनि त्यहाँ गएर चाहिँ प्याकिङ स्याकिङ सबै कुरो गर्नु छ हामीले। हामीले भनेको मैले प्याकिङ स्याकिङ गरेर अनि फेरि भेट्नु छ है त। ओके, एकछिन
यहाँ मैले भोलि जाने प्लान थियो, पैसा दिले चाहिँ
यो थोपडा देख्न अब नपाइने हो, उहाँलाई जस्तो मिस गर्छु लास्टै।
जेन्टलम्यान देखियो नि।
ठिक छ ठिक छ, ल अब लाग्यो ल दाइ। ओके, यो म प्याक गर्नु छ अनि प्याक गरेर जाने। किन आनन्द छ हजुरहरू यस्तो
आशा होइन, मैले त्यो तिमीलाई भन्नु।
अनि के रुनु त अब?
भ्लग हेर्ने है, फुल हेरेर जज गर्नु। पर्सि आउँछ होइन, भोलि आउँछ है, पर्सि आउँछ है। ल म गएँ त। हस् गाइज, म एकछिन दाइहरूसँग हल्का पर्सनल कुराहरू छ नि। यहाँ हेर्न सक्नुहुन्छ यत्तिको देखिएको छ। अब यो चाहिँ हामीले ऱ्याप गर्न लाग्यौँ है, ल गरिदिनु न त है। ऱ्याप गरेर चाहिँ अब प्याकिङ गरेर चाहिँ देखाउनु पर्ने हो।
यसको एउटै छ बक्स।
ठिक छ। अब अरू केही हेर्ने हो भने यसमा चाहिँ खतरा ए यो त लाइटिङवाला रहेछ कि होइन, त्यो दामी छ यार। तर गिफ्टहरू यहाँ लिने भने चाहिँ हो है। ल चाहिँ ऱ्याप हुँदैछ है, ठ्याक्क ऱ्याप स्याप भएर यस्तो दामी बनाउनुपर्छ। यहाँ
तँलाई त्यही त भनेको त अहिले अघि एउटा बक्स हिजो कि अस्ति 2-3 दिन मात्रै अगाडि थियो अगाडि
जस राम्रो भयो ल, यतिको भयो यो प्याकिङ स्याकिङ भयो।
एउटा निकाल्दा डर भयो
तर यो मलाई कस्तो दामी लाग्यो कि गाई, साउन्ड आएको के खतरा छ कि यसको साउन्ड आउने। अनि यहाँ चाहिँ ह्याप्पी एनिभर्सरी लेखिदिनु लाउनु हा, अनि लेखेर अनि म चाहिँ टुङ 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 लागेर घर जान्छु। अनि भोलि चाहिँ म गाउँ जाने छ, म गाउँ हिँड्छु। ल ह्याप्पी एनिभर्सरी लेखिदिनु न, ए दादा भाउजू लेखिदिनु न।
के लेखेँ बाबु? लेखेकै छ त्यो त। दादा भाउजू।
हजुर टक्क लाएर हस्, धन्यवाद है। यसले मलाई कहिल्यै बाटोमा जान नदिने भयो यार जिन्दगीमा। हो यस्तै गर यस्तै गर यस्तै गर बस, तेरो लाइफमा कहिले पनि यसले मलाई सकुनसँग जिउन दिने भएन गाई। तेरी मान्छेले है। घरमा चाहिँ कोही छ कि छैन घरमा? सधैँ डरै लागेको केटीहरूको अगाडि के छ बजार भनेको। तर मैले सोचे अनुसार होइन, सोचे भन्दा पनि यस्तो दामी रहेछ कि यो गिफ्ट है। तर घरमा कोही पनि हुनुहुन्न, किनभने उहाँहरू चाहिँ बाहिर जानुभएको कि मन्दिर जानुभएको रहेछ होइन। अनि जे होस् मेरो लुगाहरू सुक्यो सुकेन हेर्नु छ, भगवान् अगाडि हुनुहुन्छ होइन। मेरो लुगा सुक्यो सुकेन यहाँ, सुक्नुपर्छ यार, आज नि सुकेन भने त भ्याइयो नि। ल ठिक छ, सुकेछ है। भोलिसम्म फेरि भोलि गाउँ जानु पनि छ। अनि जुत्ता नि सुकेछ, जे होस् ल ठिक छ। अब नुहाइधुवाइ गरेर यो गिफ्ट लुकाउनु पर्छ मैले चाहिँ होइन। गिफ्ट मैले सोचे भन्दा राम्रो रहेछ जे होस्। अब हेरौँ उहाँहरूलाई मन पऱ्यो पर्दैन। सो म चाहिँ यो लुकाउँछु, कहाँ लुकाउने हो, काम नभने चाहिँ हुन्छ। लुका लुका राख्नु थाहै छैन कि फेरि। सो म एकछिन। सो गाइज यहाँ मान्छेहरू यतिसम्म भयो, मलाई कुरा कुरा भनेको नकुरो जाने।
बल्ल त आउनु।
हजुर बाहिर खानु त दाइ। ल ह्याप्पी एनिभर्सरी हजुरलाई।
Thank you.
यति मात्रै हो। हजुरले हातै ताकेको सबै कुरो पुगोस्, धेरै छोरछोरी जन्माओस्।
जन्माउनु धेरै
थाहा नि केपीवाले के भने 30 वर्षको उमेरसम्म
पाउँदिनँ त।
त्यसपछि रमाउने अरे जति उ गर्ने। ल ठिक छ, फेरि पनि भन्न सकेन हजुरलाई ह्याप्पी एनिभर्सरी। अनि यसरी नै झगडा गर्दै अगाडि बढ्नु, तर कहिले पनि उ नगर्नु। ल दाइ ह्याप्पी एनिभर्सरी हजुरलाई।
ल धन्यवाद।
ल यसो आउनु न, भाइ त नखाइन गना खा ल।
ल पोल्चुन भेट्यो।
अब
Happy anniversary,
को हिरो यो?
happy anniversary.
Thank you.
ल thank you मेरो भाइ।
कति सोझो भएर आउनु
तर हिमाल कस्तो दामी देखे यो लुकमा।
पुरै दारी सारी झरेर बच्चा बच्चा भएर आउनुभएछ।
हल्का हानिदिए। दारी कहाँ थियो र बिचरा? दारी थियो तिम्रो? थिएन नि। कहाँ सिल्की मान्छे थियो एकदमै।
सिल्की मान्छे, एकदम सिलिम मान्छे भन्नु न।
सिल्की मान्छे सबै राम्रो भयो, म पनि राम्रो भएर आउँछु है, किनकि म पनि नुहाइ धुवाइ गरेर अब यसो ह्यान त्यान कपडा सपडा लगाएर ड्याङ डुङ पार्नु छ, त्यसैले म कपडा सपडा लाउँछु अनि ह्याङ ह्याङ गर्छु अनि भेट्छु है त। ओके सो गाइज हामी चाहिँ यस्तै हो पारामा।
जानु नि चटपट ल्याइदिनु लास्टै चटपट
ए आमा गाइज हेर्नु है,
खानु नि, खानु।
मैले त्यत्रो पैसा दिइसकेँ थाहा हजुरलाई,
20 रुपियाँको कस्तो चटपट आउँछ?
मैले त्यत्रो पैसा दिएँ होइन।
20 रुपियाँ दिनु दिनु। त्यो भिडियोमा ल्याउन कति रुपियाँ?
लौ न
15 रुपियाँ।
15 35 भयो अब 15 दिन।
खुलुत्तै भयो।
दिनु 15 रुपियाँ अब जानु नि लिनु।
कहाँबाट ल्याउने? छैन। Happy anniversary, happy anniversary,
छैन, चटपट ल्याइदिनु।
happy anniversary,
म thank you नि भन्दिनँ मलाई।
happy anniversary भाउजू।
मलाई चटपट चाहियो।
सम्झिन्छ। Happy anniversary.
म बोल्दै बोल्दैन,
कसरी बोल्नुहुन्छ थाहा भएन। यहाँ सेन थियो कि कता? हजुर ह्याप्पी एनिभर्सरी साथी होला चाहिँ। हजुर ह्याप्पी एनिभर्सरी नत्र मलाई है।
म बोल्दिनँ।
अनुहार गाइज ठिक छ, मैले दिन सक्ने 20-30 हजार दिइसकेँ गाइज, त्योभन्दा सक्दिनँ धेरै दिनु भाउजूलाई होइन। ल दाइ दिनु अरे 15 रुपियाँ दिनु अरे अब ठिक छ। अब म सेन सेन लाउँछु अनि भेट्छु। लाइफमा जतिसुकै होस् तर मोबाइल भन्ने चिज हुन्छ नि आफ्नो होइन, नदिनु ल।
मलाई के अब हिमालको पाएँ भने त्यो चाहिँ गरिदिन्छु। हजुर
त्यो टिकटकको फलोवर होइन मैले भएको थियो ल, एक वर्ष नै भयो होला क्या त्यो राखेको, खुलुत त्यो खाला खुलुत पारिदिनु नि यिनले केही छैन, ठिकै छ।
हजुर हजुर।
अनि के छ मेरो साथी?
एकदम ठिक छ।
मैले साथीलाई भनेको होइन, साथीलाई भनेको हेर्नु, साथीलाई भनेको साथी जाम होइन गाउँमा, साथी जाम के साथी यार।
अहिले जानु मिल्दैन, नभए जान्थेँ। सोच न, आफै आफै बुझ न ल, म कुन ठाउँमा छु, कहाँ छु।
त्यसपछि म मिल्दिनँ यार, कुन काठमाडौँ
अनि अब उहाँ जान मिल्ने भए त म आज पोखरा जान्थेँ, अनि तिम्रो गाउँ हुन्थ्यो, घर जान्थेँ।
जान्न। ठिक छ, मैले लान्छु भन्दा पनि मानेन साथी, मैले लान्छु क्या, म जिम्मेवारी बोकेर लान्छु, त्यसलाई बोक्न सक्दिनँ।
होइन, म होइन, त्यो जिम्मेवारी होइन, जिम्मेवारी म माथि नै छ, त्यस्तो उस चाहिँ होइन, आफ्नो जिम्मेवारी आफै माथि राख्नु।
ठिक छ होइन, साथीको चाहिँ काम छ होइन, भर्खरै भर्खरै स्टार्ट गरेको, बिस्तारै बिरामी भएर चाहिँ बसेँ। अनि सेम मेरो जुन सिचुएसन थियो नि उहाँको पनि त्यही छ, चलिरहेको रहेछ।
आज
ठिकै छ, अब के गर्नु, अब हामी बाहिर जाने भनेको यस्तै खुलुत्त परेर बसियो अहिले। अब केक सेक काट्ने बेला चाहिँ मेरो गिफ्ट के छ होइन, कस्तो छ, दामी छ, हजुरहरूले देखिसक्नु भएको छ, तर रियाक्सन चाहिँ कस्तो आउँछ हजुरहरूले हेर्नु होला। तर खतरा गिफ्ट किन्यो मेरो, मैले दिएको ल रोक्नु है, म साथीलाई चाहिँ त्यो गिफ्ट चाहिँ मैले भ्लग गरेको छु, त्यो देखाउँछु अनि भेट्छु।
गिफ्ट हेरौँ न।
के एकचोटि हेलो दिदी के छ होइन, के एकछिन बाहिर गएर आएको, भाउजूले के डर दिनुहुन्छ थाहा हामीलाई, के डर दिनुहुन्छ भाउजू? बोल्दै बोल्नुहुन्न दिदी, दिदी बोल्नु भाउजू भोक लाग्यो भाउजू रिसाएर ए आमा। ठिक छ, यहाँ हाम्रो अचार बन्दैछ है, अलि मिठो बनाउनु।
बस्नु अब खानु
लाग्टै भोक लाग्यो तर कसैले पनि सुनेन मेरो गुहार। ठिक छ, ठिक छ, अचार बनाउन हा। म चाहिँ यत्तिकै बसिरहेको छु, दाइ र साथी चाहिँ एक ठाउँ गएको छन् होइन, त्यो चाहिँ लिएर आउनुहुन्छ। जस क्यान्डल चाहिँ बिर्सिनु भएको रहेछ कि, अनि क्यान्डल लिएर जानु भएको छ। मेरो कपाल चाहिँ हल्का बिग्रेको छ है, अब म भित्र गएर आनन्द बस्छु, अरू केही गर्दिनँ है। अनि सबै कुरो अहिले आइसक्नु भेटौँला। दिदी हजुर ब्ल्याक किन लगाएको आज?
आज म ब्ल्याक मान्छे हो।
हो र, खतरा दामी देखिनु अरे। ल ठिक छ, ठिकै छ। हजुरले मलाई कसरी ए उसमा आगोमा ल म गाइज यो यहाँ मन्दिरमा चाहिँ बत्ती बाल्छु अनि भेट्छु र हजुरहरूकोमा चाहिँ।
उयो के खाली भयो कि भ्याइँदै।
ओके भगवान्लाई लोग्ने है हजुरहरूले। ल सो प्रे गर्छु अनि भेट्छु एकछिन। ओके, मैले चाहिँ बालेँ होइन। ए भगवान् सबै होइन, माग्नु त केही पनि छैन, अब हजुरलाई थाहा भगवान् होइन, सबै कुरो अब हजुरले हो बुझ्नु भएको, सबै कुरो गर्नु हजुरहरूले पनि माग्नु होला भगवान्सँग के माग्ने। अब चाहिँ म सबै कुरो यस्तो भइरहेको मेरो त हालत यहाँदेखि यस्तो यता छु। सो अब एकछिनमा भेट्छु, गिफ्ट सिफ्ट सबै दिने बेला भेट्छु। मान्छेहरू हल्का धेरै नै हुने भयो, त्यसैले म चाहिँ हजुरहरूकोमा चाहिँ एकैछिनमा चाहिँ भेट्छु ल। ओके, हस् भन्नु न। हस्। खान्नै म, खान्न खान्न, लानु है खुरुखुरु, खान्न म।
को खाने न?
भाउजू म त खान्छु।
तपाईँ खानु खानेको तपाईँ खानुहुन्न होइन? तपाईँलाई म दिन्न, मैले चिन्दिनँ भने नि मैले
भाउजू गाइस, भाउजू छोडिदिनु
नखाने भनेपछि नखाने नै हो क्या, हाम्रोमा चल्दैन कृपया।
किन दुइटा गिलास म खान्न है भाउजू, दिनु न, त्यस्तो किन भने
तपाईँहरू कुन दिन मैले नखाने मान्छेलाई त नदिने नदिने नै हो।
साँच्ची नदिने अनि ल ल्याइदिएन त उता है,
आउनु लैजानु।
खान्न भने ल ल ल भन्नु। अचार खानु पाइन्छ किन अचार नदिनु नराट्नु।
पाइँदैन अचार।
यो मोबाइल हल्का नराम्रो देखियो कि भाउजू, पहिला त नराम्रो झन् ल्याइदिनु हजुर।
साँच्ची हजुर। लैजानु लैजानु, अफ गर्ने लैजानु लैजानु न लास्टमा।
एउटा हातमा मोबाइल कता ल्याउने गरिदिने।
फेरि तपाईँ नलाउनु खराब।
ल गाइजमा एकछिन भेट्छु। हामीले केक दल्दैनौँ भने हजुरलाई ल भन्न, एउटा फाइदा दिनु अनि गल्दैनौँ भन्नु न पहिला,
केक दल्नु हुँदैन क्या, साडी बिग्रिन्छ मेरो नयाँ साडी।
के फाइदा त हामीलाई दलेनौँ भने?
छैन, म हात मैले दल्दिनँ नि त तपाईँलाई।
त्यो त हामीलाई दल्नु जेसुकै गर्नु ल पर्दैन, किन दिन्छु नि,
दिनु त म तपाईँको फोन गर्छु म। ल
काम नभए। सो गाइज यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो साथी उहाँ हो, तर हामीले त्यस्तो मिहिनेतले
उहाँ मेरो भाइ। अब अरू के भन्नु छ?
म को हो त
तपाईँले चिन्दिनँ भन्दिनँ।
अब यस्तो छोडिदिनु अब आजबाट नातै सक्यो। लु यो हजुर त लाट्टै हो कि, तर गाइज गर्नुहुन्छ। सुन्नु न हजुरले के भन्न चाहनुहुन्छ?
केही नदियो।
ठिकै छ गाइज, ल म उहाँलाई दिन्छु, बिचरा बच्चा झैँ रुनु भयो, म दिन्छु, बोल्नुहोस्, म चार्जर राख्छु एकछिन मोबाइल। यहाँ चाहिँ ऊ छ है, यहाँ चाहिँ मेरो
के बोल्नु है जहिले खुसी देख्न पाऊँ है, खुसी देख्न पाऊँ, सफल रहेछु वैवाहिक सम्बन्ध त्यही त हो नि होइन।
हल्का गिफ्ट सिफ्ट थियो तर ए साथी तिम्रो झिकन है गरेर। अब यो चाहिँ
कहिलेकाहीँ यसो ए के
ए सुन्नु न
सुनेपछि गइसक्यो, पछि भ्लगमा के गर्छ पनि भन्ने।
हजुर त, हजुर हजुर सुन्नु न, सुन्नु न, फर्स्ट टाइम मैले सुन्नु न हजुर, मेरो उसमा फर्स्ट टाइम के बोल्नुहुन्छ?
जसलाई आशीर्वाद दिएको गइसक्यो होइन, अब भन्नु भ्लगमा हेर्छु कि पछि। ल भन्नु त,
फर्स्ट टाइम
ल ठिक छ, भन्नु न के भन्नु न।
भाइहरूको एटिट्युड बढेछ गाइस।
होइन हजुर, म फर्स्ट टाइम भेट्नु भएको नि,
अनलाइन आशीर्वाद दिनु, उनीहरू गइसक्यो कि पछि हेर्छ नि त।
हजुरले मलाई गाली दिनु है मन भने ठिक छ, भन्नु न, भन्नु न के।
मैले गाली दिएँ। ल तिम्रो वैवाहिक जीवनको धेरै शुभकामना।
दाइ हेर्नु त हजुरलाई के भन्नु यहाँ,
पहिला म त्यसलाई
हजुरले दाइलाई भन्नुभएको, दाइले भन्नुभएको
के भन्नु पर्यो? बहिनी झन् आशीर्वाद दिनु पऱ्यो नि त।
तर फेरि बहिनी पनि
ठिक छ गाइज।
अन्याय भयो, बाबुमाथि अन्याय भयो कि
बिचरा कस्तो
तिमी यहाँ
ठिक छ के छैन,
अन्याय गरे है। ठिकै छ।
यस्तै माइतीहरू यस्तै हो कि
आऊ न।
ए
माइतीहरूले जहिले जति माया गरे जस्तो गरे पनि
हजुर
दिने बेला छोरीलाई मात्रै दिन्छ त हो क्या।
दिने बेला यसो छोरी चेलीले होइन अलिक बढी प्रायोरिटी।
ठिक छ।
गाइज मेरो
अर्को जन्म
फेरि त्यसमा
कपाल ठिक छ?
उसले भोगेछ फेरि, उसलाई पनि सरस्वतीले त्यस्तै गर्छ क्या, सरस्वतीले
तपाईँ पनि पर्नुहुन्छ,
हो, कुन लजिक हो यो?
फेरि त्यसमा तपाईँ पनि पर्नुहुन्छ कि।
कुन लजिक हो यो?
थोरै लगाएको दसैँ जस्तो भयो हो र?
टिका छरे पनि हुन्छ, नलायो भने हुन्छ।
ए सरी, होइन बेर्नु पर्छ, जमारा मात्रै बाँकी भयो क्या।
सरी।
यो छर्दाखेरि दिदीतिर, ज्वाइँको दिदीतिर छर्ने हो।
ए
ज्वाइँ त मार्छ।
ठ्याक्कै दसैँ भयो यार यो त।
दसैँ नै हो कि होइन?
ए अँ त नि, दसैँको टिका जस्तै भएछ।
मैले लाउँदा म त नाकतिर लगाइदिन्थेँ
ए तपाईँ लाउनुहुन्न है?
होइन, मेरो लगाएको थिएँ।
ए के thank you.
यो चाहिँ कसलाई हो?
यो दुईजनाले
यो चाहिँ कसलाई हो?
हुन्छ ठिकै छ नि, एउटा सर एउटा पछौटा त होइन।
Thank you. होइन त्यस्तो छैन है
ऊ त्यता हेर्नु न।
हाई हाई नै भन्ने हो कि जतासुकै हामीले
ठिक छ, के छ भनेर सोधेकै छैन त।
धन्यवाद। र अब चाहिँ
यस्तो हुन्छ भने त
सबै देखियो भने त अब
एनिभर्सरी।
लाटे।
यो चाहिएन यस्तो बिहे गर्नु छैन।
तपाईँ हो कि नि देख्न त पाइयो।
किन कस्तो बिहे गर्नुहुन्छ त?
फेरि यस्तो सबैभन्दा छुटाउने नि फेरि तपाईँ हो।
किन पुर्ठा छैन तपाईँलाई ज्वाइँ?
यस्तो हो कि हामीले हाम्रो बहिनी दिएछु तयारी हो के चाहियो?
ठिक छ गाइज, आजको
के चाहियो तपाईँलाई? के चाहियो? अझ 6000 दिँदैछु।
उहाँलाई पनि कोही त्यस्तो
यो हामी सबैको आखिरी समाचारमा म हजुरहरूसँग बिदाई माग्न आएको।
के भन्दाखेरि हामी सबै समाचारबाट बिदा हुन चाहन्छौँ। कृपया यो समाचार यहीँसम्म टुङ्गाई हजुरहरूको माझबाट चाहिँ बिदा हुन्छौँ। यही भन्दै फेरि पनि नेक्स्ट भिडियोमा भेटौँ ल। आजको लागि चाहिँ यति नै। Don't forget like, comment, share, subscribe. भ्लगमा चाहिँ के कमी भयो, के कसो कमी भयो, सबै कुरो भनिदिनु होला भन्दै आजको लागि चाहिँ हजुरहरूको माझबाट चाहिँ बिदा हुन्छु। हस् त नमस्ते, बाई बाई, जय नेपाल। फेरि नेक्स्ट भ्लगमा भेटौँला है त, बाई।